नमस्ते, जोजोलपा। द भिलेज क्याफे. तपाईँको टिमले एकदम राम्रो काम गर्नु भएको छ, एकदमै राम्रो। And you having chaku, both of you.
Please do inside.
Yes.
प्रकार नेपालभरिका नेवार समुदायहरूले योमरी बनाएर खाने।
It's amazing.
Okay, It's amazing.
Good.
Good. What's your favorite?
One, chaku was
So did you like it, sir?
खतरा मिठो छ।
Khato mit. Oh, nice to see.
सबभन्दा योमरी बनाउने ठुलो बच्चा हो।
Yes, absolutely.
सबभन्दा ठुलो मान्छे हो।
Oh, so cute. Apsara ji is here today. So, कस्तो लागिरहेको छ अप्सराजी यो
पाँच पटक भइसक्यो।
5 years बाट तपाईँ लबिम मलमा
बनाउने। अब तपाईँ नेवार जातिमा नहुँदा पनि सिक्नु भएको छ नि।
कस्तो लागेछ? एकदम राम्रो। थम्स अप देखाइदिनुहोस् ल यस्तो गरेर। Okay, thank you.
खुवाएको छैन।
Another set is ready. This is absolutely ready to eat, right? Namaste, Jojolapa. Well, today in the platter you can see so many yomari. There are two types of yomaris here. और ये दो प्रकार के योमरी हैं यहाँ पर। बेसिकली ये एक नेवारी डिश है। आज बहुत इंटरेस्टिंग स्टोरी है इसकी भी। Since the last 1 year I have been following up the story of yomari farm to market. उस दौरान बहुत सारी जानकारी मुझे पता चली। तो दो तीन चीजें I would like to tell you what is there in the video. इस वीडियो में क्या है, बहुत सारे वीडियोस मैंने फॉलो अप में बनाए हैं। 5.5 मंथ्स के गैप में कल्टीवेशन से लेके हार्वेस्टिंग तक, जब बीज बोया गया था और जब कटाई हुई थी धान की तब तक। उसके पहले भी मैंने के बहुत सारे जगहों में मैंने योमरी टेस्ट किया है और उसके वीडियोस भी बनाए हैं। योमरी सीरीज के रूप में आप देख पाएंगे। स्टार्टिंग विद this video, ये वीडियो की शुरुआत से योमरी सीरीज स्टार्ट होती है जिसमें काफ़ी वीडियोस हैं, आप ज़रूर इंजॉय करेंगे। मेरे एक्सपीरियंसेस जो रहे हैं यहाँ पर, because जब मैं काठमांडू यहाँ आई तो it's been more than 365 days, तो I was lucky enough, मैं भाग्यशाली थी कि ये पूरा प्रोसेस मैं देख पाई, पूरा कल्टीवेशन से लेकर हार्वेस्टिंग तक। सो I thought videos बनाते हैं और आपके साथ भी शेयर करते हैं, because आप तो एज अ टूरिस्ट आएंगे यहाँ पे और कुछ खास जगह देख पाएंगे, लेकिन ये पूरे प्रोसेस के लिए यहीं पे रहना पड़ता है। जो मैं रही और मैं अभी भी यहाँ पर काफ़ी नई नई बातें सीख रही हूँ, नेवारी कल्चर के बारे में जान रही हूँ। पहली बात ये है। तो इस वीडियो में योमरी पूर्णि का जो दिन था, जो कल था 4 दिसंबर को, वो मनाया गया था और इसका जो महत्व है वो गूगल सर्च में भी आप देखें तो बताया जाएगा, लेकिन मेरी वीडियो में नेपाली लैंग्वेज में, भाषा में समझाया गया है और इंग्लिश भाषा में भी समझाया गया है कि किस तरीके से योमरी पूर्णि का महत्व है। लेकिन कि मैं आपको हिंदी में एक्सप्लेन करना चाहूँगी, बताना चाहूँगी, तो ये इंट्रोडक्शन के द्वारा मैं थोड़ी सी जानकारी आपको दूंगी। यहाँ पर जैसा मैं आपको बताना चाहती हूँ कि मेरे वॉइस ओवर और इंट्रोडक्शन में आपको कोई भी जानकारी वो मैं आपको दूंगी, लेकिन वीडियो में नेपाली भाषा और अंग्रेजी भाषा लोगों द्वारा बोला गया है, क्योंकि ये एक ऑर्गेनिक वीडियो है जिसमें आपको एडिटिंग मैंने कोई भी जो बातचीत हुई है उसकी नहीं की है। जो उनके थॉट्स हैं, जो उनके विचार हैं, जो वो बोलना चाहते हैं, वही मैंने वीडियो में रखा है, because उससे एक आपको रियल एक्सपीरियंसेस, रियल अनुभव जो मेरे हैं वो आपको देखने को मिलते हैं। तो ये वीडियो जो है इसमें आप दो अलग-अलग इंसान हैं, लेकिन उनका जो उद्देश्य है, उनकी सोच एक ही है, योमरी नेवारी डिश को किस तरीके से प्रोत्साहन मिले, किस तरीके से आगे बढ़े, नेवारी कल्चर का जो संस्कृति और खान-पान है वो कैसे सबको पता चले। ये योमरी एक नेवारी मिठाई है जो इस त्योहार में, आज के जो त्योहार है उसमें अन्नपूर्णा माँ को चढ़ाया जाता है और सभी परिवारजन उसे ग्रहण करते हैं और सभी परिवारजन एक साथ मिलके सुबह बनाते भी हैं और उसके बाद उसको अपने परिजनों में बांटते भी हैं। और इसका महत्व इसलिए है क्योंकि जो धान बोया जाता है उसको बहुत ही प्योर मानते हैं, बहुत ही शुद्ध मानते हैं। तो ये पूरा साल भर का एक त्योहार रहता है, इसीलिए इसका बहुत बड़ा महत्व है। और आगे आपको और भी वीडियोस देखने को मिलेंगे। पहाड़ी पंछी फ्लाई अगेन, पहाड़ी पंछी फिर उड़ चली को शेयर भी कीजिए, सब्सक्राइब भी कीजिए और कमेंट जरूर करिएगा और लाइक जरूर करिएगा। धन्यवाद, नमस्ते।
मेरा लास्ट स्टॉपेज था पशुपतिनाथ प्रेमाइसेस। वहाँ पहुँच के एक म्यूजिकल प्रोसेशन को मैंने फॉलो किया और मैं पहुँच गई इस न्यू लोकेशन में and I was very surprised to see such a wonderful program going on. The musical procession led me to a new location within the Pashupatinath premises. Officially uninvited, yet I was welcomed inside. हालांकि मेरे पास कोई ऑफिशियल इनविटेशन या न्योता नहीं था, फिर भी उन्होंने मेरा स्वागत किया।
अनजाने में मैं पहुंच गई थी ज्यापू पुचह पशुपति परिवार, जो योमरी और ज्यापू दिवस मना रहे थे।
So, ladies looking beautiful. Beautiful, yes. So today is big day. Yomari Purni Day. Yomari Purni Day. Okay, looking beautiful.
Beautiful.
So this is the Yomari, right? Yomari. Wonderful. Enjoy. म पनि होइन, म खाइसकेँ। I went to 4 places. This is the last place I'm shooting.
यो खाँदाखेरि यो यमरीभित्र चाकु हुन्छ। चाकुले चाहिँ के एउटा जनमानसमा सबैलाई जानकारी भएकै कुरा हो। यो चाकु खाने बित्तिकै यो अब यो मङ्सिरपछि लाग्ने जुन चिसोबाट बच्नको लागि चाहिँ यो खाने एउटा परिकारको रूपमा लिने गरिन्छ। हिजोको हाम्रो पुर्खाले चाहिँ यो पुस माघमा चाहिँ यो कुनै पनि त्यस्तो सर्दी र जाडोबाट चाहिँ बच्नको लागि चाहिँ यो बनाएर एउटा वैज्ञानिक ढङ्गले पनि एउटा पुष्टि भइसकेको एउटा विषयवस्तु पनि हो।
धन्यवाद।
हजुरको शुभ नाम? मेरो नाम रामकृष्ण मङ्गल, म स्थानीय बासिन्दा।
Namaste. So I'm around the Pashupatinath area and it's been around 1 hour. I've been roaming here and there. So now finally I'm reaching here in this place. Again, I was here in the beginning, then I went, roamed the whole place. So I've been called here, this temple. Okay.
होइन, हाम्रो देशमा अब धेरैवटा जात जातिहरू हुनुहुन्छ, त्यसमा अब नेवार पनि एउटा जात जाति हो होइन। अनि त्यसपछि लाइक अब हुन्छ नि त्यो यो कल्चर देखेर चाहिँ धेरै राम्रो लागिरहेछ क्या।
Yes. So you're enjoying it.
Yes,
Can you show the thumbs up?
yes, we are enjoying.
Okay. Thank you. I'm here. Oh my God. Namaste. All good. Namaste sabailai. Namaste to all. Start.
ल नमस्कार, नमस्कार, जोजोलापा।
Namaste, Jojolapa.
आज नेपाल सम्बत 1146 थिलाथो चतुर्दशीको दिनमा यस उपत्यका र नेपालभरिका नेवार समुदायहरूले यमरी बनाएर खाने प्रचलन छ
श्री कृष्ण डंगोल जी दातुतुआ बाजा खाला के अध्यक्ष हैं। उनका उद्देश्य है योमरी नेवारी डिश को प्रोत्साहन मिले, नेवारी संस्कृति, संगीत, म्यूजिकल इंस्ट्रूमेंट्स, खान पान के बारे में सबको जानकारी देना।
र त्यही प्रचलनलाई हामीले यथावत जीवनता दिनका लागि हामीले दथुत्वा बाजा खलद्वारा यमरी बनाउन नआउनेहरूलाई पनि यमरी प्रशिक्षण दिइरहेका छौँ।
योमरी पूर्णि के दिन योमरी बनाने की फ्री ट्रेनिंग यहाँ दाथुतुआ बाजा खाला के द्वारा ऑर्गेनाइज की गई है।
र त्यसभित्र राखिने चाकु, त्यसभित्र राखिने खुवा र तिल राखेर पनि बनाउने विविध सामग्रीहरू छ, त्यो पनि हामीले उहाँहरूलाई बुझायौँ।
That's from milk and this one is from jaggery. Yeah.
Jaggery, okay.
This is from jaggery and the sesame, and that one is from milk.
That is the milk, okay.
That is the coconut powder, what we use.
So it's a combination of all three.
Yes, of course.
बनाउनुको उद्देश्य यसको पौराणिक कथा वस्तुसँग पनि हामी जोडिएका छौँ र हामीले यो नेवारहरूको यो साझा पर्वलाई हामीले देशभरिका नेवारीहरूले यो नेवारीहरूको एउटा मौलिक आविष्कार हो। यो नेवारहरूलाई चाहिँ नि हामीले सुन्दै आएको चाहिँ नि पनौतीका त्यति बेलाका लिच्छवीकालीन अंशुवर्माको पालामा एउटा महाजन सुचन्द्रको दम्पतिले चाहिँ नि एउटा कुबेरलाई राम्रो सद्भाव, दान दक्षिणा र पेटभरि खुवाएको हुनाले कुबेरले चाहिँ नि उहाँलाई चाहिँ नि एउटा बिमिरो त्यसलाई हामी टसी भन्छौँ, त्यो चाहिँ नि उपहारको स्वरूप दिनुभयो र त्यही बिमिरोकै साइज, त्यही बिमिरोकै आकारमा चाहिँ नि हाम्रो नेवारी परम्पराले चाहिँ नि त्यो रोटीलाई चाहिँ नि परिवर्तन गरेर योमरी भनेको चाहिँ नि निर्माण गर्यो। त्यो हाम्रो मौलिक आविष्कार हो। र योमरीको शाब्दिक अर्थ चाहिँ नि य भनेको मनपर्ने, रोटी, मरी भनेको चाहिँ नि रोटी। यसरी चाहिँ नि मनपर्ने रोटी भएको हुनाले यसलाई योमरी भने। र यो यसको आकार हेर्ने हो भने यसको गुम्बज खालको एउटा बौद्धिक सरस्वतीको ज्ञान दिने खालको छ र यसलाई ग्रहण गर्यो भने यो विद्या आर्जन हुन्छ, सरस्वतीको मुखमा वास हुन्छ भन्ने पनि हाम्रो जन्म सुन्दै आएका छौँ। जाति भनेकै उहाँ नेवार जाति भनेकै दान दिनका लागि जन्मेको जस्तो लाग्छ। दान, यसरी दान दिने प्रथा चाहिँ नि हामीले चाहिँ नि जानेका छौँ। यो सच्चरित्र सद्व्यवहार हो भनेर चाहिँ नि हामीलाई पूर्वजहरूले सिकाएको हुनाले दानमा हामी दिनमा हिचकिचाउँदैनौँ। यो योमरी पनि माग्न आउनेहरूलाई, योमरी खान्छु भन्नेहरूलाई चाहिँ नि हामीहरू परिवारमा मिलेर खाइदिन्छौँ। यो माग्न आयो भने हामी दिन्छौँ। यो पर्व विशेष गरेर पशुपति क्षेत्रमा हामीले आयोजना गरेको कारणै के हो भन्दाखेरि यो निःशुल्क रूपमा अहिले हामीले योमरी खुवाइरहेका छौँ। हामी हाम्रा पाहुनाहरूलाई, हाम्रा आपसी शुभचिन्तकहरू र हामीले योमरी माग्दाखेरि र योमरी आशिष दिँदाखेरि हाम्रो माग्ने चलन चाहिँ कस्तो छ भन्दाखेरि योमरी च्वामु उके दुनी हाकु बिउसा माकु मबिउसा बुढीकुटी। यो वैज्ञानिक रूपले पनि यो शरीरमा विभिन्न किसिमको चाहिँ नि हामीलाई तातोपन आउने र स्वास्थ्यको लागि पनि फाइदादायक हुने कुराहरू वैज्ञानिक रूपले पनि प्रमाणित छ। चाहिँ नि हाम्रो यो स्लोगनहरू चाहिँ कस्तो छ भन्दाखेरि योमरी दिएपछि त्यो तरुनी हुने, नदिएपछि चाहिँ तिमी बुढी पनि हुन्छौ है, त्यही भएर दान दिनलाई नघिच्काउनुहोस् तपाईँहरू। त्यही भएर योमरी भनेको चिज चाहिँ नि दान दिनलाई चाहिँ उत्तम हो र यसलाई चाहिँ हामीले अब यसलाई यो मौसममा खाँदाखेरि यसको फाइदा त छँदैछ, यसको जीवन्त दिनका लागि चाहिँ नि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब केही समयमै हाम्रो 22 वडाका भाइ बहिनीहरू, दाजुभाइहरू यो मञ्चमा रङ्गिन आउनुहुन्छ। हामीले चाहिँ नि योमरी चाहिँ नि उहाँहरूलाई सामिप्यता खुवाइरहेका छौँ। हामीले परिवार, हामी सबै परिवारहरू मिलेर चाहिँ नि यो परिवारहरू मिलेर हामीले चाहिँ नि योमरी बनाइरहेका छौँ। र मैले काठमाडौँ महानगरपालिकाको वडा अध्यक्ष, वडा नम्बर 8 का वडा अध्यक्षज्यू र वडाका सम्पूर्ण परिवार, पशुपति क्षेत्र विकास कोषका सम्पूर्ण परिवार, पशुपति क्षेत्र विकासका परिषद सदस्य लगायत सदस्य सचिवलाई पनि मैले निमन्त्रणा गरेको छु। उहाँहरू आउने खबर सुनेको छु र हामी यो वडा नम्बर 22 का हाम्रो सांस्कृतिक एउटा टोली छ, उहाँहरू आएर यो डबलीलाई उजागर गर्नुहुन्छ। यो आजको दिनमा चाहिँ नि उहाँहरूले यो नेवारहरूको योमरी पर्वलाई चाहिँ नि सांस्कृतिक पर्व, सांस्कृतिक कार्यक्रम गरेर चाहिँ नि मनाउने जुन परम्परा रहेको छ त्यो परम्परालाई यथावत गर्न, जीवन्त गर्नका लागि चाहिँ उहाँ पाहुना हुन यहाँ आउनुभएको छ। र
एकदम तपाईँले कति बजीसम्म तपाईँ यहाँ हुनुहुन्छ, स्टार्ट प्रोग्राम गर्नुभयो तपाईँ?
एक बजेदेखि आएको स्टार्ट गर्न चाहिँ 1 बजेदेखि सामानहरू ल्याएर स्टलहरू तयार गर्दै थिएँ।
ए जी,
अनि त्यसपछि अरू साथीहरू आउनुभयो। अनि साथीहरू आएर पिठोहरू चलाएर पिठोहरू मुछ्दै पानी, तातो पानी राखेर पिठो
गरेको। त तपाईँहरूले टिममा कति लेडिज हुनुहुन्छ?
भनेको।
छैन हामीले।
ए, अराउन्ड 15-16 छ। 15-16 त धेरै हुन्छ। It's like fun, एकदम इन्जोय गर्नु भएको छ।
हामीलाई एकदम रमाइलो भइरहेको।
ल ल, enjoy, enjoy. Thank you, thank you, thank you.
यो पहिलो हामीले सुरु गरेको।
Oh, 2025 first time.
Yes, of course. This is the first time what we are doing out over here, just to spread our culture and our traditions to each and every people of Nepalese.
Congrats.
Not to Nepalese, even abroad as well. But we think that the other ones, we have to just preserve it.
Preserve it, absolutely.
We are just handing over to the new generations so that they can continue it again.
Right. They can continue.
Yes.
So every year you'll be doing it now? Are you planning?
Of course, of course, of course. No doubt about that.
So I think everybody can come next time and have free Yomari.
Of course. Even you can spread it to other people as well. So they can come over here and just they can enjoy it over here.
Definitely. Thank you so much. Thank you, thank you. So beautiful girls. Oh, wonderful. Wonderful. So I think the main person, you are the main chef here, one of the main ladies.
Yes. No, actually, they are the persons who are training them.
All of them training. Yeah, all the experts are here.
They are just giving the training.
Yomari experts, right?
Yes, of course.
Beautiful, beautiful.
Yes, of course.
And all the young girls are here.
Yeah, of course.
So nice to see all of them. I came from far away. It's
You can take interview of them as well because they don't belong to Newar community, but still they're getting their training.
definitely, I'll ask them. I'll ask them. I think I can keep it here. I'll take it away home.
Sure, sure. Sure, definitely.
Okay, so let me ask. Yeah.
Look at them. They're not from the Newar.
Hello, girls. How are you? Okay.
She's not from Newar. Huh?
So you are somebody new here? Would you like to say?
नेपालीमा भन्यो भने ल, नेवार कम्युनिटी पनि कस्तो लागिरहेछ योमरी बनाउन?
ल, तपाईँलाई रमाइलो लागेछ, कस्तो लागेछ? रमाइलो लागिरहेछ। रमाइलो लागेछ।
अनि जुन नेवारीहरूको जुन कल्चर छ यो योमरी बनाउने, अब तपाईँ नेवार जातिमा नहुँदा पनि सिक्नु भएको छ नि, अब यसलाई कसरी लिनु भएको छ?
कस्तो पोजिटिभ, ह्याप्पी, कस्तो लागेछ? एकदम राम्रो। ल, thank you so much.
यता अर्को बहिनी छ,
Okay, fine. Enjoy गर्नुभएको छ एकदम? ओके, ल, त गर्ल्स इन्जोइङ, थम्स अप देखाइदिनुहोस् ल यस्तो गरेर।
यता छ अर्को बहिनीहरू सिक्दै हुनुहुन्छ।
Okay, thank you. And right next to the temple is this program that's going on, and this area is the Pashupatinath temple, as you the Pashupatinath area. This is the outer area, right? Right next to the temple is this program that's going on. Is this particular program, I traveled and I kept searching for this place, and finally I'm here. So I have met Ramkrishna Dangolji, who had invited me to this wonderful program. And this is a program which has been initiated, and the Yomari here is distributed for free to the near and dear ones. And I had a great day here. I met so many people, young, girls, and they were also learning Yomari.
हजुरहरू सबै योमरी दिवसमा यो लाइभ हेरिरहनु हुने सबैहरूलाई योमरीको दिवसमा शुभकामना व्यक्त गर्दै धन्यवाद।
Dhanyavad. Jojo Lapa.
जो जलपा।